ठ्याक्कै 3 बजेर 11 मिनट भयो। म तपाईँहरूलाई दुलातर्फ लिएर जाँदैछु है त। हेलो बाबु राकेश, ल यहाँनिर अहिले राकेश तयार भएर यहाँनिर बसिरहेछ गाडीमा। थोरै सिसा खोलिदियो त छोरी। अहिले ठ्याक्कै रातको 3 बजेर ठ्याक्कै 12 मिनट गइसक्यो। अहिले हामी यहाँनिर अब तयार भएर यहाँ खरिपाटीबाट निस्किँदैछौँ। अगाडि चाहिँ हाम्रो गाडी यहाँनिर छ। म तपाईँहरूलाई एकचोटि गाडीतर्फ लिएर जाँदैछु है। यो चाहिँ हाम्रो गाडी भइहाल्यो। गाडीमा सबैजना मान्छेहरू बसिसकेका छन्। ल यो गाडीमा चाहिँ अहिले हामी जाँदैछौँ। अहिले ठ्याक्क अब यहाँबाट गाडी निस्किसकेपछि सायद हामी अहिले अब यहाँबाट 3 बजेर 3:30 बजीतिर यो गाडी यहाँबाट निस्किन्छ होला। अनि त्यसपछि चाहिँ हामी अनि नारायणघाट शक्तिखोरको यात्रा सुरु हुनेवाला छ है त। राजु सिट यसो विचार गर्दै गर्नु त है त। ल ल हेलो भाउजू नमस्ते। अनि रमाइलो लागिरहेछ नि? ल मेरो भाउजू त त्यहाँनिर चाहिँ अगाडि सिटमा बस्नु भएको छ। अब एकदम लङ टुरको बाटो छ। बाँकी जानकारी म तपाईँहरूलाई बाटो बाटोमा के के कस्तो कस्तो हुन्छ अपडेट दिँदै जानेछु है त। ल यहाँ मेरो छोरी एकदम बिचरा रातैभरि सुतेको छैन, उसलाई नै अलिकति गाह्रो भइरहेछ। ल अहिले ज्वाइँ साहब चाहिँ एकदमै पोको पन्त्रो झोला सोला बोकेर आइसक्नुभयो। तपाईँ कहाँ जानुभयो भने तयार हुनलाई? ए ल अहिले कति बजे भनिदिनु त एकचोटि? 3 बजेर 20 मिनट जति गयो होला। उहाँ ज्वाइँ साहबको गाडी चाहिँ यहाँ अगाडि यहाँनिर पुरा बिहानको रेसमा बसिरहेछन्। ल अहिले मेरो ब्याग चाहिँ ज्वाइँले पछाडिपट्टि गाडीमा राखिदिनु भयो। दिदीहरू यहाँनिर। ए मेरो दिदी र बहिनी कति ढिला गऱ्यो भने तपाईँहरूलाई अहिले हामी झन्डै छोडेर गयो है त।
चस्मा कस्तो राम्रो?
अनि नानु कतिको निन्द्रा के कस्तो भयो?
हजुर। ए
भदाको बिहामा एकदम उत्साहित होइन त? ल मेरो दिदी अँध्यारमा चस्मा खोज्दै हुनुहुन्छ।
कुन
ल मेरो दिदीलाई पुरा ऐँसलो जस्तो देखिया छ है त। ए एकदमै हाम्रो दिदीलाई चाहिँ, मेरो मिना दिदीलाई चाहिँ यहाँनिर म एकदमै तलदेखि नै तगडा तरिकाले लिइरहेको छु है त। अनि दिदी कतिको सुत्नुभयो आज थोरै भनिदिनु त।
खै सुते कि सुतेन थाहै भएन बाबु।
हो सुत्या जस्तो मात्रै भयो है आज।
जस्तो मात्रै। हाम्रो दिदीभाइ त्यस्तो
आज हामी सुत्या जस्तो मात्रै भयो। हुन त अस्ति नै मग्नीमा नि त्यस्तै पारा भएको थियो, आज पनि त्यस्तै पारा भयो। हाम्रो गाडी चाहिँ अगाडि छ, त्यही हो। अहिले हामी टी ब्रेकको लागि चाहिँ अहिले यहाँनिर चिया खानलाई चाहिँ हामी रोकिरहेछौँ। यहाँनिर ज्वाइँ बसिरहनु भएको छ।
ढाँटे नि हो।
अनि हजुरले के लिँदै हुनुहुन्छ अहिले? Lemon black tea. Lemon त होइन नि, माइक यता पऱ्यो, तपाईँको साउन्ड अलिक कमै आउँछ। दिदी कस्तो लाग्यो यहाँको चिया? मिठो छ नि? ए हामी चाहिँ यो गाडीमा, ज्वाइँको गाडीमा, हामी यही गाडीमा आएको हौँ। अहिले भिनाजु चाहिँ वासरुमको लागि यतातिर जानुभएको छ। यो ठाउँको नाम के दिजु? यो ठाउँको नाम चाहिँ के हो? ए आदमघाट है। ए दिजु मलाई यसमा दुध अलिकति थपिदिनु न, बरु पैसा लिनु है, मलाई चिनी अलिकति बढी भयो कि। हजुर हजुर। ल यहाँ चाहिँ गोर्खे चुलामा चाहिँ हाम्रो दिदीले चाहिँ पक्का पक दुध उमालिरहनु भएको छ। भयो ल धन्यवाद दिजु। यहाँनिर खानामा चाहिँ अहिले यो सेल रोटी अनि अन्डा बोइल, यो तरकारी त होला नि। अहिले ठिक भयो, दुध थपेको नि। हजुर अलि बेला भएको छैन। त्यही हो, अहिले हामी आदमघाट आइपुगेका छौँ। आदमघाटमा अहिले हामीले सानो एउटा टी ब्रेक लिएर बसेका छौँ। जे होस् मजा आइरहेछ। जुन पहिला गाडीमा आउँदाखेरि गाडीमा अलि हो हल्ला बढी हुन्थ्यो, अब त्यस्तै त्यस्तै मान्छेहरू सबैजना अहिले थाहा छैन मलाई गाडीमा कतिजना मान्छे छन् के छन् जन्तीमा, त्यो चाहिँ थाहा छैन, तर ग्रुप चाहिँ ग्रुपै छन् भन्दै अहिले हामी चाहिँ यो गाडीमा आएको छौँ। हेरौँ अब इन्जोय गर्दै तपाईँहरूलाई म बाटोको अपडेटहरू दिँदै जानेछु। बाटोमा के कस्तो पहिरो पनि गएको स्थिति के कस्तो छ। अहिले भर्खर हामी उज्यालोमा आइपुगेका छौँ। अहिले हामी कुरिन घाटमा आइपुग्यौँ। यहाँनिर फेरि पनि एउटा सानो कफी ब्रेक लिँदैछौँ। हाम्रो अर्जुनजी अर्थात् ज्वाइँ अर्जुनजी चाहिँ गाडीलाई त्यहाँनिर पार्किङमा मिलाइरहनु भएको छ। नानु गाह्रो भयो, निकै गाह्रो भयो। नानुले चाहिँ अलि गाडीमा चाहिँ अलि असहज भएर चाहिँ उनलाई अलि थोरै सन्चो भइदिएन। अहिले हामी ठ्याक्कै कुरिन घाट आइपुग्यौँ। हाम्रो जन्तीको गाडी चाहिँ कता हो कता अहिलेसम्म हामीलाई थाहा चाहिँ छैन, हेर्दै जाउँ के कस्तो हुन्छ।
नानी आएको विषयमा आउँछौँ हामी।
के अरे
पहिला लक गरिदिन्छु।
पहिला नानीहरू आएको नि अफिसबाट
यो चाहिँ कुरिन घाटको फेमसै ठाउँ हो। हजुर छैन भएन, अँ मलाई र दिदीलाई त हावाहाउदी बनाएर
टाढो छैन
हाम्रो दिदीलाई
गाह्रो भएको थियो। हाम्रो बाफले पुरै सिसा नै पुरै धप्पै भएको थियो है।
त्यो यति चलाइरहेको छ, पछाडि गएन गएको थियो।
वासरुम।
पुरै बिरामी भए जस्तो बनाइदियो है। अँ कस्तो गाह्रो हुन्छ नि।
मलाई त कस्तो रिस उठ्यो, लाग्यो मात्रै लाग्यो।
त्यो एनर्जी लस भयो कि तिम्रो?
भन्नु पनि त्यस्तै आएको छैन तर
त्यो एनर्जी लस बनाइदियो कि।
आफै खोल्नु।
आज मौसम चाहिँ खासै खुलेको छैन, पुरै तुवालो लागेर दुम्म बनाइरहेछ। दिन चाहिँ ठिकै छ, सफा नै जस्तो भएको छ। माथि ओपनिङमा होला नि त, माथि ओपनिङ हो।
धेरै छैन।
ए ल ल, अहिले चाहिँ हामी यहाँनिर थोरै एउटा ब्रेकफास्ट गर्नको लागि चाहिँ यो रेस्टुरेन्टमा आएको छौँ। बेबी रमाइलो लाग्यो नि यो ठाउँ? मजाको रहेछ है। स्विमिङ गर्न जाउँ कि जस्तो लाग्यो मलाई नि। मेरो ठ्याक्कै पछाडि यहाँनिर स्विमिङ गर्ने ठाउँ रहेछ। अब थोरै घाम लागेको भए त स्विमिङ पनि गरिन्थ्यो होला, अब अलि स्विमिङ गर्न गाह्रै होला। हजुर, बेबी ऊ बच्चाहरूलाई जस ठाउँ चाहिँ निकै नै रमाइलो लाग्यो मलाई। तपाईँलाई गाह्रो त भएको छैन नि? छैन। यो अहिले हामी कुरिनघाट रिसोर्टमा आएर चाहिँ यहाँनिर ब्ल्याक कफी साथमा भिनाजुले लिँदै हुनुहुन्छ। अनि उहाँ हाम्रो
यो सुगर
मैले यहाँनिर वर्षौँ पछि चाहिँ एउटा अनौठो चिज देखेको छु। यहाँनिर एउटा तोप चराको गुँड रहेछ।
त्यो चरा हो। त्यसलाई उ गरेर अनि त्यो मुनि त्यो माथिबाट पानी
हाम्रो घर कति आउँदो ल्याउनु बनाउनु त्यही हो
पानी पऱ्यो भने त्यसले असरै नगर्ने, पानी बाहिर सर्दै गयो मुनिपट्टि डुबेर माथि।
के
यहाँ चाहिँ एकदम आनन्द आउने ठाउँ रहेछ, बडो मजा लाग्यो मलाई।
अनि त्यो त टाइम लाग्छ नि, निकै टाइम लाग्छ
चरा निस्किनु
होइन त्यो बनाउनु चाहिँ निस्किन।
फाइनली अहिले हामीले यहाँनिर कफी पिएको छौँ। मजा अलिकति, किनभने अनिन्द्राले गरेर आँखा त्यति फ्रेस देखिएको छैन, गाह्रै भइरहेछ। अब थोरै यहाँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि
यो कफी भन्दा पहिला सुरुमा चाहिँ नुनिलो जस्तो नुनिले चाहिँ फ्रेस गर्छ यसले
नो गुड कफी
जस्तो सुकै भयो भने गाह्रो भयो भने नुनिलो।
छैन,
चिनी हाल्नु नि त।
चिनी होइन, चिनी होइन।
अनि ऊ कफी
म्याक कफी है, म्याक कफी, म्याक ऊ कफी चाहिँ राम्रो हुन्छ, नेस कफी चाहिँ राम्रो हुन्छ।
रेस्टुरेन्ट मात्रै ठुलो रहेछ, कफी चाहिँ खासै मजा चाहिँ आएर खाएको।
विदेशबाट विदेशको कफी।
अब विदेशको कफी भन्दा सबभन्दा बेस्ट त नेपाली कफी
यस्तो के भने स्टक चियापत्तीमा उमाले चिया जस्तो छ, त्यस्तै स्वाद आएको छ।
अहिले त्यो पकाउँदा पकाउँदा खारिएको चियापत्तीमा दुधको चिया बनाए जस्तो भयो।
चिया खाने त ऊ हो नि, लोकलमा हो नि।
होइन, कफी चाहिँ स्वाद थिएन,
अहिले चिया कस्तो मिठो।
कस्तो मिठो हुन्थ्यो।
बनाउन नजानेर हो कि के हो, स्वाद चाहिँ च्वास गुलियो थियो।
म त खान्न, म त कफी नै नखाउने।
कफी कफी
मैले त्यो पछि चारजनालाई खतरा बनाइदिएको थिएँ।
त्यो त उता दुबईबाट ल्याएको होला नि।
अब दुबईबाट ल्यायो भने भाइ, त्यसको त मात्रा त मिलाएर ठ्याक्क बनाएको त्यो कफी स्वाद हुन्छ।
बट्टा बट्टा छ क्या।
अहिले हामी ठ्याक्कै मुगलिन आइपुग्यौँ। मुगलिन आएर चाहिँ यहाँनिर थोरै एउटा औषधि लिनलाई चाहिँ हामीले औषधि लिएको छौँ। मुगलिन चाहिँ जे होस् आज किन घाम चाहिँ लागेकै छैन र उहाँ अहिले हामी ठ्याक्कै नारायणघाट आइपुग्यौँ। हाम्रो जन्तीको गाडी चाहिँ ऊ त्यहाँ पछाडि छ। यहाँ चाहिँ हाम्रो गाडी भइहाल्यो। यो चितवन भन्ने चिज चाहिँ एकदमै राम्रो छ। दुलाको गाडी चाहिँ थाहा छैन कता हो, जन्तीको गाडी चाहिँ पछाडिपट्टि छ। अब हामी एकछिन यहाँ वेट गर्छौँ। यो जस नारायणघाट आइसकेपछि चाहिँ अलिकति घाम चाहिँ देखियो। यहाँनिर निकै नै गर्मी, अब हामी उताबाट आएको मान्छेहरूलाई यहाँनिर थोरै गर्मी चाहिँ लाग्नु स्वाभाविकै हो। हामी चिसोबाट आएको, यहाँनिर चाहिँ थोरै गर्मी चाहिँ अलिकति छ नै भन्नुपर्दा। त्यही त। ल हाम्रो जन्तीको गाडी चाहिँ यहाँनिर छ, वेटिङमा हुनुहुन्छ, सबैजना बसिरहेछन्। अब के कस्तो दिदी गाडी खाली हो? कहाँ जाने गाडी हो यो?
अब जहाँ पुग्यो
हेलो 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 ब्रदर, के छ? ल हाम्रो जन्ती चाहिँ सबैजना यहीँभित्र बसेर कतिको रमाइलो भयो, कतिको मजा आइरहेछ, कति गीत गाएको हो।
कतिको
हेलो मेरो दाजु नमस्ते। ल मेरो दाजु चाहिँ एकदम ढाका टोपी लगाएर चिटी च्याट्ट परेर तपाईँले केही अप्ठ्यारो त भएको छैन नि?
अलिकति यहाँ सिलाइ छ। अनि
हजुर, सबभन्दा पछाडि त तपाईँ पो बस्नु भएछ त।
देवरको मुख हेर्नुपर्छ भनेर, देवरको मुख हेर्न पाइन्छ भनेर त्यो।
हजुर, कहाँ आइपुग्यो हाम्रो अर्को गाडी?
भाइ मलाई केही थाहा म कुनै छैन, विदेशी मान्छे।
फोन सोन केही भएको छैन? ओहो,
यो दाइ फेरि ओर्लिनु भयो। बेहुलो अघि नलाई भन अब यहाँदेखि त।
हामी अगाडि गएर त के काम दिए होइन?
अनि त्यही त। अब भोक लाग्यो कि लागेन त?
खाजा खाएर दि, खाजा खाएर हो?
खाजा खाएको हामीले नि खाएको चिया खायो, तरकारी अलिकति झोल आलु मात्रै झोल मात्रै खाएँ मैले, अनि अन्डा खाएँ।
ए हजुर हजुर।
ए।
हाम्रो दुला बसेको गाडी चाहिँ अझै आइपुगेको छैन, त्यही हो। अनि हामी वेटिङमा बसिरहेछौँ। अहिले हामी ठ्याक्कै चितवनमा यहाँनिर थोरै वेटिङमा छौँ। देवघाट जाने चाहिँ सिधा यहाँबाट सिधै देवघाट पुगिन्छ भने यहाँनिर जन्ती मोटामोटी जन्तीको जुन गाडीमा यहाँ पुरै फुल सिटै भइसकेको रहेछ। ठिकै छ, हामी उता ज्वाइँको कारमा बसेको, मजा नै भइरहेछ। हामी ठ्याक्कै 3 बजेर 11 मिनटमा खरिपाटीबाट हिँडेका थियौँ। अहिले हामी यो नारायणघाट आइपुग्दाखेरि चाहिँ 10 बज्नलाई 7 मिनट बाँकी छ। मैले यो भिडियो क्याप्चर गरुन्जेलसम्म चाहिँ जाउँ होइन।
होला होला। ल हामी नारायणघाट बजारमा चाहिँ सालो भेना मजाले यहाँ हिँडिरहेछौँ। गाडीमा भन्दा हामीलाई गाडी यो कारमा चाहिँ मजा आउँछ है भेना। गाडीमा एकदम माहौल तातो, एकदम गर्मी, हामीलाई त त्यहाँनिर गर्मी भयो भने एसी सेसी।
त्यो पनि हो। यो गाडी पनि हामी अस्ति चढाएको
अँ त्यही त, अँ त्यतिखेर नै हामीलाई सताइसकेको छ, तर्साइसकेको छ।
यही गाडी त।
अँ हो। ल हामी फर्केर फेरि आफ्नै गाडीमा आइपुग्यौँ। अनि सिसा खोल्नु त थोरै। अनि तपाईँलाई त्यस्तो गाह्रो ड्राइभिङमा केही भएको छैन नि? निन्द्राको कारणले केही अप्ठ्यारो त भएको छैन नि? छैन?
तपाईँलाई गाह्रो भएको छ कि?
ए हामी झन् आनन्दले बस्ने मान्छेलाई त गाह्रो हुने त कुरै भएन।
माला लगाएको अगाडि
जाऊ भने
बसलाई जाऊ भने
ल हामीले फाइनली चितवनलाई टेकिसकेका छौँ। गाडीभित्रको भिडियो अहिलेसम्म बनाएको थिइनँ, त्यही भएर एकछिन भयो नि।
टाउको दुखिरहेको छ,
टाउको दुख्यो त्यही
त्यही त गाह्रो भयो।
मेन त निन्द्राले गरेर नि हो, गाडीको अलिकति
हाम्रो दिदीभाइको त
घुम्साइ छुट्टै छ नि त। भिनाजु तपाईँ ठिक हुनुहुन्छ नि?
अघिसम्म ठिक थिएन, अहिले ठिक भयो।
त्यही त, तपाईँ ठिक हुनु नि हामी ठिक हुनु हो कि, जस सबैजना ठिक छौँ।
हामी अस्ति यहीँबाट गएको हो र होइन?
होइन नि हामी तलबाट गएको हो नि त, होइन? तल मेन ठुलो हाइवे समातेर अनि त्यहाँबाट त यिनीहरूले सर्टकट बाटो पत्ता लगाइसके।
यिनीहरू भाइको ससुराली नै यहीँ बसेको।
अँ अँ
आएको छ नि त। भोलि पर्सि हेरिराख्नु नि तपाईँको नाम
के ठेगान?
जग्गा त यतै होइन, यतै
होइन नि त, के अरे जग्गा त उता हो सर्लाही
यता नि छ भने
हो।
चितवनमा छ।
विशेष रिपोर्ट अनुसार पहिले जमानामा
ए
ए यिनीहरू पनि
सिरान।
के
मैले नारायणघाट पुगिसकेपछि कोट लाउने सोच बनाएको थिएँ, तर यहाँ भएकै लुगा नै बढी हुन थाल्यो दिदी।
नलाउने भयो अब।
अब खै यही नै बढी हुन थालिसक्यो।
हाल्नु
अब सायद मैले आज कोट लाउँदिनँ जस्तो छ। ल फाइनली अहिले हामी दुलैको घरमा आइपुग्यौँ। जाउँ अब माथि नै जाउँ है। अब नानीहरू चाहिँ सबैजना माथि गइसके। बाटो सहज भयो नि असहज भयो नि होइन, जेनतेन आइपुग्यौँ। जन्तीको गाडी चाहिँ यहाँनिर छ भने अब हामी भित्र यहाँ स्वागतम कार्यक्रम हुनेवाला भइरहेछ। गाडीलाई साइड नपुग्ला क्या। अनि चौधरी भाइ के छ, ठिक छ नि? Fit and fine. ल बेहुला ल्याएको गाडी चाहिँ यही भइहाल्यो। अनि बाबु यात्रा के कस्तो हो?
यात्रा एकदम रमाइलो भयो। एकचोटि घुमीको लगाइकन आएको भएर यता दार्चुलाको दर्शन भएर चाहिँ मैले पत्ता लगाएर
अनि यो ठाउँलाई के भन्छ बाबु?
यहाँबाट यो ठाउँलाई चाहिँ शक्तिखोर भनेर भन्छ। शक्तिखोर अहिले चाहिँ हामी यहाँ चर्चमा चाहिँ आएका छौँ। मेरो एकदम मेरो प्यारो जिग्री मेरो भाइ रकेशको र अनि हाम्रो ईशाको चाहिँ विवाह हुँदैछ। आज हामी काठमाडौँदेखि राति लगभग 2 बजेदेखि 3 बजेर 11 मिनटमा चाहिँ ठ्याक्क हामी त्यहाँबाट प्रस्थान गरेको थियौँ।
3:11।
एकदम रमाइलो गर्दै आइपुगेको छौँ हामी यहाँ। एकदम बिचमा चाहिँ अलिअलि ग्यास्ट्रिकले समस्या दिए तापनि एकदम रमाइलो गर्दै खुसी त भएर।
बाई the way बाबुको नाम तपाईँ एकचोटि बोलाइदिनु न
ए मेरो नाम चाहिँ सुजन रामदाम हो। म चाहिँ काठमाडौँ नागार्जुन 7 नम्बरमा बस्छु। आज चाहिँ एकदम रमाइलो भइरहेछ। यो चाहिँ मेरो मावली गाउँ पनि हो। अनि म चाहिँ धेरै पछि लगभग झन्डै 2-3 वर्षपछिकै हाराहारीमा चाहिँ यहाँ आइपुगेको छु। हस्, धन्यवाद।
ल बाबु धन्यवाद।
उहाँको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म पनि एकदम मैले पनि हिजो भर्खरै गरेँ, एकदम राम्रो कन्टेन्टहरू चाहिँ मैले पाएँ है त। ल हस्, धन्यवाद।
ल thank you very much. म एकचोटि भित्रतिर जान्छु। यो गाउँ चाहिँ शक्तिखोरको एकदम हामी भित्ता भित्तामा आएको छौँ। ठाउँ चाहिँ अब हामी कहिले कहिले आउनेलाई चाहिँ एकदमै रमाइलो नै छ। त्यही हो। अब यहाँनिर गर्मी चाहिँ अब हामी उता काठमाडौँबाट आएको मान्छेलाई चाहिँ गर्मी निकै नै लागि नै हाल्ने, त्यो स्वाभाविकै कुरा हो। घाम पनि त्यतिकै नै चर्को नै छ। हेलो भान्जा, भान्जा एकदमै व्यस्त छन्। तपाईँ त निकै थकाइ लाग्यो क्या, त्यहाँमाथि आफैले ड्राइभिङ गर्नुभयो है। अब साथ दिने मान्छे कोही पनि छैनन्।
मुङ्लिन भन्दा उता सबै अफरोडहरू। मुङ्लिन कटेपछि मात्रै बाटो।
ल अब दुला दुलैलाई राख्ने ठाउँ चाहिँ यही हो। भित्र म्युजिकहरू बजिरहेछन्। अब त्यही हो। म तपाईँहरूलाई बाँकी जानकारी फेरि एकछिनपछि दिँदै जानेछु है त। फाइनली अहिले दुलै आइपुगिन्।
हेलो,
अगाडि लाइन लाइन लाइन।
यहीँ त हो। कहाँ भित्र हो?
फाइनली अहिले हामी चाहिँ शक्तिखोर यसो घुमघामको लागि चाहिँ निस्केका छौँ।
मेन शक्तिखोर भन्ने ठाउँ चाहिँ यही हो नि त। ल अब यो चितवन टाढीको चाहिँ चितवनै भन्छ क्यारे, चितवनको शक्तिखोर भन्ने चाहिँ एकदमै डाँडा काँडाको छेउछाउमा पर्छ। यहाँ चाहिँ अहिले हामी घुम्नको लागि चाहिँ आएको छौँ। अब हेरौँ यहाँबाट के कस्तो के के देखिन्छ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
पहिला पहिला यहाँ चाहिँ अब गोर्खाली गरेको थियो अरे।
झर्ना लान लाग्नुभयो क्या दाइले?
कालिका नगरपालिका वार्ड नम्बर 9।
बाइक चाहिँ जाँदैन नि यही होला, यसै होला।
माछा पाउँछ?
यो शक्तिखोरभन्दा माथि दुलैको माइती पर्छ। यो दुलैको माइतीमा अहिले हामी एकजना बिमारीलाई भेट्न आएको छौँ। उहाँलाई चाहिँ प्रेसरले हान्यो भनेर उहाँको घर चाहिँ यही नै हो। खासै मैले चाहिँ चिनेको छैन, त्यही हो। सबैजना भित्र बसिरहेछन्। म चाहिँ यहाँनिरको बाहिरतिर यसो तपाईँहरूको लागि भिडियो बनाउँदैछु है त। गर्मी चाहिँ लास्टै गर्मी छ हाम्रो लागि चाहिँ यहाँनिर। अब यहाँको बस्ने मान्छेहरूलाई चाहिँ अब के कस्तो, केराको चाहिँ पुरै गाडी, ठुल्ठुलो गाडी छ। बिमारी चाहिँ वहीँ नै हुनुहुन्छ। यो चाहिँ दुलैको माइती भयो। अहिले हामी ठ्याक्कै दुलैको माइतीको ठ्याक्कै मुनतिर यहाँनिर पार्टीको लागि चाहिँ यहाँनिर तिरपालहरू टाँसेको छ। यहाँ चाहिँ अब खानेको भोजको व्यवस्था चाहिँ यहीँ छ है त। हामी यहाँनिर जाँदैछौँ। दिदी हाल्न लाग्नु हो? ल ल ल, ठिक छ ठिक छ, हुन्छ दिदी। अब म नि खान्छु, त्यहाँ बच्चाहरूको एकचोटि लिइदिउँ भने।
आउनु तपाईँ।
बाबु के खानु लाग्यो?
मासु भात,
हो मासु र पुलाउ होला।
मासु र पुलाउ र हजुर मिठो छ दामी।
ए टेस्ट कस्तो छ? दामी छ।
अनि सबैजना बेमा आउनुहोस् र लाइक सब्सक्राइब गर्नुहोस्।
ए okay okay okay, thank you thank you thank you.
अनि like Subscribe गर्नु, कमेन्ट पनि नगर्ने, कमेन्ट नि गर्नु है,
Okay okay, ल ल ल आमा ल यहाँ सानो माछा पनि रहेछ बाबुको हातमा।
कमेन्ट नि गर्नु है।
ल ल ल ल ल, ओके ओके, ल ल अब म पनि खान सुरु गर्छु, अनि त्यसपछि हामी यहाँबाट छिटोभन्दा छिटो लाग्नुपर्ने हुन्छ है त। ल त
बाबुहरूलाई मनपर्ने तरकारी थियो नि त।
हालेको छु।
ल टेस्ट है।
हजुर चेस चेस। ल त फाइनली अहिले हामी खाना बसिसक्यौँ। अहिले दिनको कति बज्यो?
दुई
2 बज्यो, 2:15 बज्यो। यहाँ दिदी हामी सुत्ने बेला नि सँगसँगै हाम्रो ग्रुप चाहिँ अचम्म भइरहेछ। आज खाना पनि सँगै हामीबाट चाहिँ एउटा भिनाजु चाहिँ छुट्नु भएको छ। भिनाजु चाहिँ माथि ढेँडो खानको लागि बसिरहनु भएको छ। ल खाना चाहिँ यही नै हो, त्यही हो। अब के कस्तो हुन्छ म तपाईँहरूलाई बाँकी जानकारी दिँदै जानेछु है त। बच्चाहरू उता चाहिँ खाएर बसिरहेछन्।
हजुर,
यो चाहिँ चितवनको फाइनली यो नारायणघाट, चितवन नारायणघाट जानेको यो एउटा भाइरल घर भन्छ। यो मलाई बाटोमा भिडियो बनाउनलाई असाध्यै मन परेको थियो। बिहान म जाँदाखेरि यो घरको देखेको थिएँ, त्यही भएर मैले गाडीबाट ओर्लिकन यो भिडियो चाहिँ मैले लिन चाहेँ। एकदम खतरा रहेछ कि यो चाहिँ एकदम युनिक पाराको छ। मैले यहाँ गाडी रोकिकन भिडियो बनाउनु बाध्य भएँ। एकदम खतरा युनिक स्टाइल, ठ्याक्कै लन्डनतिरको एउटा भनौँ न त्यस्तै टाइपको देखियो। ल अब हामी फर्केको बिहाबाट अब हामी काठमाडौँ फर्किँदैछौँ।
बाँकी म तपाईँहरूलाई उतै काठमाडौँ गएर भेट्ने छु है त।